नमस्कार सहकारी कर्मी साथीहरू, राष्ट्रिय सहकारी नियमन प्राधिकरण NCRA ले भर्खरै मात्र मिति 2082 मङ्सिर 11 गते बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता अभिलेखीकरण तथा इजाजत पत्रका लागि प्राधिकरणले विकास गरेको विद्युतीय सूचना प्रणालीमा आवश्यक कागजात र जानकारीहरू प्रविष्ट गर्न सूचना जारी गरेको छ। सूचना जारी भएको मितिले 60 दिनभित्रमा दर्ता अभिलेखीकरण गरिसक्नुपर्ने जनाएको छ। दर्ता अभिलेखीकरणका सन्दर्भमा प्राधिकरणले अभिलेखीकरण म्यानुअल तयार गरी आफ्नो वेबसाइटमा राखेको भए तापनि केही सहकारी कर्मी साथीहरूमा अझै अन्यलता रहेको देखिएकोले सहज रूपमा दर्ता अभिलेखीकरणलाई सहयोग पुर्याउने उद्देश्यका साथ यो भिडियो लिएर आएका छौँ। विश्वास छ यस भिडियोले तपाईलाई पक्कै सहयोग गर्नेछ। सहकार्यका प्रति हामी सहकारी कर्मी अरूलाई पनि सहयोग पुर्याउन यस भिडियोलाई बढीभन्दा बढी लाइक तथा सेयर गर्न साथै त्यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला है।
आउनुहोस् अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण national cooperative regulation authority NCRA को दर्ता प्रक्रिया रजिस्ट्रेसन प्रोसेसका विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण NCRA ले सहकारी संस्थाहरू, विशेष गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता अभिलेखीकरण गर्न तथा इजाजत पत्र लिनको लागि सूचना जारी गरिसकेको छ र यसको लागि NCRA ले एउटा छुट्टै सफ्टवेयर समेत विकास गरिसकेको छ र सो सफ्टवेयरलाई प्र्याक्टिकल्ली कसरी सफ्टवेयरमा विवरणहरू अद्यावधिक गर्ने भन्ने विषयमा आज हामी प्र्याक्टिकल्ली छलफल गर्न गइरहेका छौँ। र त्योभन्दा पहिले हामी राष्ट्रिय सहकारी नियमन प्राधिकरण NCRA के हो, NCRA मा किन दर्ता गर्ने लगायतका कानुनी विषयहरूमा केही छोटो छलफल गर्नेछौँ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण सहकारी ऐन 2074 को संशोधन 2081 मार्फत मूल ऐनमा परिच्छेद 17 क, पहिले यो व्यवस्था थिएन, परिच्छेद 17 क को व्यवस्था गरी ऐनको दफा 103 क बमोजिम संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न नेपाल सरकारद्वारा गठित स्वशासित र संगठित संस्था हो राष्ट्रिय सहकारी नियमन प्राधिकरण। सबैभन्दा पहिले हामी राष्ट्रिय सहकारी नियमन प्राधिकरण कसरी जन्मियो भन्ने विषयमा जानकार हुन जरुरी छ। देशको सहकारी ऐन 2074 जुन मूल ऐन हो सहकारीको, त्यो मूल ऐनमा एउटा परिच्छेद नै थप गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरेको छ। ऐनको दफा 103 ज 1 बमोजिम प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था दर्ता, नियमन, अनुगमन, सुपरिवेक्षण तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई लागू गर्ने, नियामकीय मापदण्ड प्रुडेन्सियल स्ट्यान्डर्ड जारी गर्ने, नियमन, अनुगमन र सुपरिवेक्षण गर्ने गराउने लगायत बचतकर्ताको बचत सुरक्षाको सुनिश्चित गर्न आवश्यक कार्यहरू गर्ने गर्दछ। त्यस्तै ऐनको दफा 103 ज 2 बमोजिम प्राधिकरणसँग प्रचलित कानुन बमोजिमको जिल्ला अदालत सरह अधिकार रहन्छ तथा कानुनको परिपालना नगर्ने संस्थालाई 5 देखि 15 लाख रुपियाँसम्मको जरिवाना गर्न तथा दर्ता खारेजीका लागि लेखी पठाउन तथा नियमन उल्लङ्घन गर्ने कर्मचारी, व्यवस्थापक, पदाधिकारी वा सञ्चालकलाई 1 देखि 5 लाख रुपियाँसम्मको जरिवाना गर्न तथा प्रचलित कानुन बमोजिम कारवाहीका लागि लेखी पठाउन समेत सक्नेछ। यिनै कानुनहरूको आधारमा रही प्राधिकरणले मिति 2082 जेठ 9 गते बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको लागि नियामकीय मापदण्ड जारी गरिसकेको छ। त्यस्तै मिति 2082 असोज 10 गते बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी गरिसकेको छ। उक्त मापदण्डको परिच्छेद 2 को दफा 3 मा सहकारी संस्थाको दर्ता अभिलेखीकरण गर्नुपर्ने, दफा 4 मा सहकारी संस्थाको सञ्चालन इजाजत पत्र लिनुपर्ने तथा दफा 5 बमोजिम प्रत्येक वर्ष श्रावण मसान्तभित्र निर्धारित प्रक्रिया पूरा गरी इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। मिति 2082 मङ्सिर 11 गते बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको सूचना जारी भएको मिति 2082 मङ्सिर 10 गतेले 60 दिनभित्रमा दर्ता अभिलेखीकरण गर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। साथै सञ्चालन इजाजत प्राप्त नगरी बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई प्रचलित कानुन बमोजिम कारवाही हुने बेहोरा समेत सो सूचनामा उल्लेख गरिएको छ। त्यसर्थ राष्ट्रिय सहकारी नियमन प्राधिकरण आफैमा कानुनत गठित स्वायत्त संस्था भएको र बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन अनुगमन गर्ने एक मुख्य निकाय भएको हुनाले हामीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सबै सहकारी संस्थाहरू प्राधिकरणको निर्देशन बमोजिम तोकिएको समयभित्र दर्ता अभिलेखीकरण गरी इजाजत पत्र लिइसक्नुपर्ने कानुनी बाध्यात्मक परिस्थिति रहेको छ। त्यस्तै यहाँहरूलाई कन्फ्युजन हुन सक्छ कुन सहकारी संस्था दर्ता गर्ने, कुन सहकारी संस्था दर्ता नगर्ने। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था भन्नाले बचत तथा ऋण सहकारी संस्थाहरू मात्रै हुन् कि भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। वास्तवमा सहकारी ऐन 2074 को दफा 2 ज ले मुख्य कारोबार भन्नाले संस्था वा सङ्घले सञ्चालन गरेको व्यावसायिक क्रियाकलापहरूमा पछिल्लो आर्थिक वर्षसम्ममा परिचालित बचतको दायित्व र पछिल्लो आर्थिक वर्षको सदस्यतर्फको खरिद वा बिक्री कारोबारमा कम्तीमा 30% भन्दा बढी हिस्सा भएको कारोबार सम्झनु पर्दछ भनेर परिभाषा गरेको छ। यसको अर्थ यहाँहरूको सहकारी संस्था कृषि सहकारी संस्था, बहुउद्देश्य सहकारी संस्था अथवा बचत तथा ऋण भन्दा बाहेक अन्य जुनसुकै उद्देश्य राखेको सहकारी संस्था भए पनि यहाँहरूको सहकारी संस्थाले बचत तथा ऋणको कारोबार पनि गर्दछ भने यहाँहरूको जम्मा कारोबारमा बचत तथा ऋणको कारोबारको हिस्सा कति रहेको छ भनेर हेर्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँहरूको एउटा कृषि सहकारी संस्था छ। कृषि सहकारी संस्थाले कृषि सम्बन्धी कामहरू गर्नुको साथसाथै बचत तथा ऋणको पनि कामहरू गर्नुहुन्छ भने यहाँहरूको कुल बचत दायित्व, सदस्यहरूको बचत जति जम्मा गर्नुभएको छ त्यो बचत दायित्व कृषि कार्यबाट प्राप्त भएको वार्षिक आम्दानी भन्दा बढी हुन्छ भने तपाईको मुख्य कारोबार बचत तथा ऋणको मुख्य कारोबार अन्तर्गत नै तपाईले पनि तपाईको सहकारी संस्था प्राधिकरणमा दर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईको सहकारी संस्था बहुउद्देश्य सहकारी संस्था हो भने एकभन्दा धेरैवटा क्षेत्रहरूमा काम गर्नुहुन्छ भने सबै काम गर्नुभएको क्षेत्रहरूबाट प्राप्त गर्नुभएको कुल वार्षिक कारोबार, हामी वार्षिक कारोबार सेल्स भन्छौँ, वार्षिक कारोबारको 30% अथवा सोभन्दा बढी हिस्सा बचत दायित्वले ओगटेको छ भने तपाई पनि राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको रूपमा दर्ता अभिलेखीकरण गर्न बाध्य हुनुहुन्छ। अब नाम कृषि सहकारी संस्था भए पनि बचत तथा ऋणको नै मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू धेरै हुनुहुन्छ अथवा बहुउद्देश्य नाम भए पनि, नाम बहुउद्देश्य, कृषि, मौरी पालन अथवा जेसुकै भए पनि यहाँहरूको मुख्य कारोबार चाहिँ बचत तथा ऋणको रूपमा रहेको छ भने तपाईहरू अनिवार्य रूपमा दर्ता अभिलेखीकरण गर्नुपर्छ र अभिलेखीकरण गरी इजाजत पत्र लिएर मात्र बचत तथा ऋणको कारोबार गर्न सक्ने व्यवस्था रहेको छ। अब लागौं दर्ताको लागि के कस्ता कागजातहरू आवश्यक पर्छन् त भन्ने विषयमा। दर्ताको लागि चाहिने आवश्यक कागजात पत्र तथा सूचना तथा जानकारीहरू यहाँहरूले तयारी अवस्थामा राख्नुभयो भने एनसीआरए ले डेभलप गरेको विद्युतीय प्रणाली प्रविष्ट गर्नलाई एकदमै सहयोग हुन्छ। यस अर्थमा यहाँ उल्लेख गरिएका जुन आधारभूत विवरणहरू, वित्तीय विवरणहरू जुन छन् तिनीहरूलाई यहाँहरूले एउटा अलग्गै एक्सेल सिटमा अथवा आफ्नो छुट्टै कपीमा टिपोट गरी राखिराख्नुभयो भने यहाँहरूलाई दर्ता अभिलेखीकरण गर्ने बेलामा निकै सहज हुन्छ। अब के कस्ता जानकारीहरू आवश्यक पर्छ भन्ने विषयमा छोटो चर्चा गरौँ। सहकारी संस्थाको नाम नेपाली र अङ्ग्रेजीमा चाहिहाल्यो, ठेगाना, सम्पर्क नम्बर, इमेल, कार्यप्रकृति, दर्ता मिति, दर्ता गर्ने निकाय, सोको ठेगाना, हाल कतिजना कर्मचारीहरू संस्थामा कार्यरत रहनु भएको छ, कर्मचारी सङ्ख्या, त्यस्तै गरी वेबसाइट र सफ्टवेयरको नाम, कार्यान्वयनमा रहेको विनियम कार्यविधि नीतिको नाम तथा जारी मिति, सेयर सदस्य सङ्ख्या र कुल सेयर रकम कति छ सो विवरण, सञ्चालक समितिको विवरण, नाम, पद, ठेगाना, लिङ्ग, सम्पर्क नम्बर, व्यक्तिगत प्यान नम्बर, नागरिकता नम्बर, जारी जिल्ला र मिति, राष्ट्रिय परिचय पत्र नम्बर, पदावधि सुरु र अन्तिम मिति, त्यस्तै गरी लेखा सुपरिवेक्षक समितिको पनि सञ्चालक समितिको सरह विवरण, त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत वा महाप्रबन्धक वा व्यवस्थापक वा प्रबन्धक जो हुनुहुन्छ तपाईको व्यवस्थापन प्रमुख उहाँको विवरण, नाम, पद, ठेगाना, लिङ्ग, सम्पर्क नम्बर, व्यक्तिगत प्यान नम्बर, नागरिकता नम्बर, जारी जिल्ला र मिति, राष्ट्रिय परिचय पत्र नम्बरको साथमा शैक्षिक योग्यता र सम्बन्धित कामको अनुभव, पदमा कार्यरत अवधि समेत यहाँले नोट गरिराख्नुहोला। त्यस्तै गरी सञ्चालनमा रहेको इकाइ सेवा केन्द्रहरूको विवरण, ठेगाना, सम्पर्क नम्बर र सो इकाइ अथवा सेवा केन्द्रको प्रमुख व्यक्तिको नाम, त्यस्तै गरी संस्थाको कार्यक्षेत्र, त्यस्तै गरी रकमको आधारमा 100 ठुला सेयर सदस्यहरूको विवरण, बचतकर्ता 100 ठुला बचतकर्ता सदस्यहरूको विवरण र 100 ठुला ऋणी सदस्यहरूको विवरण पनि आवश्यक पर्छ यहाँहरूलाई। र यो चाहिँ 100 ठुला सेयर सदस्य, बचतकर्ता सदस्य र ऋणी सदस्यहरूको विवरण चाहिँ एक्सेलमा अपलोड गर्नुपर्ने हुन्छ। यो हामी प्र्याक्टिकल्ली काम गर्दाखेरि हामी यस विषयमा थप चर्चा गर्नेछौँ। त्यस्तै गरी कागजपत्रहरू हामीलाई के के अपलोड गर्नुपर्छ भन्दा चाहिँ संस्थाको दर्ता प्रमाणपत्र चाहियो, स्थायी लेखा नम्बरको प्रमाणपत्र, अद्यावधिक कर चुक्ता प्रमाणपत्र र हाम्रो सहकारी संस्था स्थानीय निकायहरूमा दर्ता भएका छन् भने सो दर्ताको प्रमाणपत्रहरू पनि यहाँले स्क्यान गरी रेडी अवस्थामा राख्न सक्नुहुन्छ। हामी प्र्याक्टिकल्ली काम गर्दाखेरि यस विषयमा थप छलफल गर्नेछौँ। त्यस्तै गरी वित्तीय विवरण अन्तर्गत चाहिँ हामीलाई पछिल्लो दुई आर्थिक वर्षको लेखा परीक्षणको विवरण, लेखा परीक्षण बमोजिमका विवरणहरू आवश्यक पर्छ। त्यो पछिल्लो दुई आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन पनि यहाँहरूले साथमै राख्नुहोला। त्यस्तै गरी लेखा परीक्षकको नाम, ठेगाना र सम्पर्क नम्बर, आइक्यानको सदस्यता नम्बर पनि आवश्यक पर्छ। यो कुराहरू तपाईँको लेखा परीक्षण प्रतिवेदन, अडिटर्स स्टेटमेन्ट, अडिटर्सले जुन आफ्नो राय व्यक्त गर्नुभएको हुन्छ, आफ्नो लेटरहरूमा राय व्यक्त गर्नुभएको हुन्छ, यसमा यी कुराहरू उल्लेख गरिएको हुन्छ। त्यसो भएपछि लेखा परीक्षण प्रतिवेदन यहाँहरूले अगाडि राखेर गर्न सुरु गर्नुभयो भने धेरै हदसम्म सहयोग पुग्नेछ। त्यस्तै गरी अन्य विवरण अन्तर्गत पछिल्लो दुई वर्षको साधारण सभा सम्पन्न भएको मिति, उपस्थित सङ्ख्या र उपस्थित प्रतिशत, गत आर्थिक वर्षमा सञ्चालक समितिको बैठक बसेको कुल सङ्ख्या, सङ्घहरूको आबद्धताको विवरण, विवरण प्रविष्ट गर्नेको नाम, पद, सम्पर्क नम्बर र मिति, विवरण रुजु गर्नेको नाम, पद, सम्पर्क नम्बर र मिति र प्रमुख कार्यकारी अधिकृतले स्वघोषणा गर्नुपर्ने हुन्छ। यस विषयमा हामी प्र्याक्टिकल्ली छलफल गर्नेछौँ। यी त भए हामीलाई के के सूचना तथा जानकारीहरू आवश्यक पर्छ र हामीलाई के कस्ता खालका कागजातहरू आवश्यक पर्छ, के चाहिँ तयारी गरिराख्ने भन्ने विषयमा छलफलका कुराहरू। र अब हामी लागौँ दर्ता अभिलेखीकरण तथा इजाजत पत्रका लागि के कति राजस्व दस्तुर लाग्छ भन्ने विषयमा छोटो छलफल गरौँ। गत आर्थिक वर्षको अडिटेड वित्तीय विवरण अनुसार कुल सम्पत्ति वा कुल पुँजी तथा दायित्वको आधारमा, कुल सम्पत्ति वा कुल पुँजी अथवा दायित्वको आधारमा 2 करोडसम्मको 1000, 2 करोड भन्दा बढी 10 करोडसम्मको 3000, 10 करोड भन्दा बढी रु 25 करोडसम्म छ भने 5000, 25 करोड भन्दा बढी रु 50 करोडसम्म छ भने 7000, 50 करोड भन्दा बढी रु 1 अर्बसम्म छ भने 10,000 र 1 अर्बभन्दा माथि जतिसुकै भए पनि रु 15,000 चाहिँ यो दर्ता प्रक्रियाको लागि राजस्व दस्तुर लाग्नेछ। र यो राजस्व दस्तुर हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड पुलचोक शाखा ललितपुरमा खाताको नाम यो रहेको छ र खाता नम्बर यो रहेको छ। यसमा शुद्धसँगले खाता नम्बर र खाताको नाम यहाँहरूले भरेर डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँहरूले अनलाइन मार्फत पनि डिपोजिट गर्न सक्नुहुन्छ र अफलाइन अथवा ब्याङ्कमै उपस्थित भएर पनि डिपोजिट गर्न सक्नुहुन्छ। र डिपोजिट गर्दा डिपोजिटेड बाईमा चाहिँ यहाँहरूले जसले डिपोजिट गर्नुभएको उहाँको नाम नलेखिकन संस्थाको नाम लेखिदिनु भयो भने प्राधिकरणलाई कुन संस्थाको राजस्व दस्तुर प्राप्त भएको हो भन्ने छुट्याउनुको लागि सहज हुन्छ। अब दर्ता राजस्व तिरेको प्रमाण पनि हामीले संलग्न गर्यौं, अभिलेखीकरणको प्रक्रियाहरू पनि हामीले पुरा गर्यौं र त्यस पछाडि हामीलाई के प्राप्त हुन्छ त भन्दा चाहिँ दर्ता अभिलेखीकरण मापदण्डको दफा 3 बमोजिम दर्ता अभिलेखीकरण हुने सहकारी संस्थाले विद्युतीय माध्यमबाट नै विवरण प्रविष्ट गरेको विवरण रुजु गरी प्रक्रिया पुरा भएका सहकारी संस्थाहरूले अनुसूची 3 बमोजिमको ढाँचामा वित्तीय प्रणाली मार्फत नै सञ्चालन इजाजत पत्र प्राप्त गर्नेछन् भनेर व्यवस्था गरिएको छ, मापदण्डमा व्यवस्था गरिएको छ। र त्यही बमोजिम यहाँहरूले विद्युतीय सूचना प्रणालीमा सबै आवश्यक विवरणहरू प्रविष्टि गरिसक्नु भइसके पछाडि, सबमिट गरिसक्नु भएपछि, सो रुजु भइसके पछाडि तपाईँले भर्नुभएको विवरणहरू सबै विवरणहरू ठिक छ, सही किसिमले भर्नुभएको छ भने त्यसको आधारमा तपाईँलाई सञ्चालन इजाजत पत्र विद्युतीय प्रणाली मार्फत नै उपलब्ध गराउने व्यवस्था रहेको छ।
दर्ता गरेको प्रमाण चाहिँ यहाँहरूले यस्तो प्रमाणपत्र प्राप्त गर्नुहुन्छ। यो चाहिँ अनुसूचीमा भएको प्रमाणपत्र हो। अब हामी दर्ता कसरी गर्ने त्यसलाई प्र्याक्टिकल्ली एनसीआरए ले जुन सफ्टवेयर डेभलप गरेको छ त्यो सफ्टवेयरमा डाटाहरू, सूचनाहरू, जानकारीहरू प्रविष्ट गरेर नै हेरौँ है त।
3, 2, 1, go!
आउनुहोस्, अब हामी ढिला नगरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणले विकास गरेको विद्युतीय अभिलेख प्रणालीमा डाटाहरू प्रविष्ट गरौँ। सबैभन्दा पहिला कुनै एउटा वेब ब्राउजर खोल्नुहोस्। वेब ब्राउजरको एड्रेस बारमा ncra.gov.np type गर्नुहोस् र इन्टर थिच्नुहोस्। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको वेबसाइटभित्र प्रवेश गर्नुहुन्छ। यो वेबसाइटमा तपाईँले राष्ट्रिय सहकारी नियमन प्राधिकरणसँग सम्बन्धित सूचना तथा जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो सेवाहरू भन्ने एउटा बक्स छ, त्यो बक्समा पुग्नुहोस्। सहकारी दर्ता पोर्टलमा क्लिक गर्नुहोस्। Register your financial cooperative now भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको संस्थाको आधिकारिक इमेल ठेगाना र तपाईँको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस्। रजिस्टर गरिसकेपछि तपाईँलाई एउटा 8 अङ्क र अक्षरको अल्फान्युमेरिकल कोड प्राप्त हुन्छ। प्राप्त भएको कोड प्रविष्ट गर्नुहोस्। रजिस्ट्रेसन फर्मलाई 8वटा भागमा विभाजन गरिएको छ। प्रत्येक भागको अघिल्लो भागमा विवरणहरू प्रविष्ट नगरी पछिल्लो भागमा प्रवेश गर्न सकिँदैन। हामी बेसिक इन्फो, सहकारी संस्थाको बेसिक जानकारीहरू प्रविष्ट गर्छौँ। यो रातो लगाएको फिल्डहरू अनिवार्य रूपमा भर्नुपर्छ। त्यो गोलो घेरामा आई लेखिएकोले तपाईँलाई के भर्नुपर्ने हो, त्यो फिल्डमा के भर्नुपर्ने हो त्यो विषयलाई नेपालीमा बुझाइएको छ। फुल कोअपरेटिभ नेम नेपाली भनेको ठाउँमा चाहिँ नेपालीबाटै लेख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले युनिकोडको प्रयोग गर्न सक्नुहुन्छ। कन्ट्याक्ट इमेल, पहिला जुन दर्ता गर्दाखेरि भर्नुभएको जुन इमेल एड्रेस छ त्यही इमेल एड्रेस यहाँ आउँछ। सम्पर्क व्यक्तिको मोबाइल नम्बर प्रविष्ट गर्नुहुन्छ। सम्पर्क व्यक्तिको नाम, दर्ता मिति, सबैभन्दा सुरुमा दर्ता भएको दर्ता मिति, दर्ता भएको वर्ष भर्नुपर्ने हुन्छ। तपाईँलाई अलिकति कन्फ्युजन यहाँ हुनसक्छ। रजिस्टर एट तपाईँको सहकारी संस्थाको नियामक निकाय, हालको नियामक निकाय जुन हो त्यसैमा क्लिक गर्नुभए हुन्छ। तपाईँको सहकारी संस्थाको हालको नियामक निकाय सङ्घ हो भने फेडरलमा, तपाईँको सहकारी संस्थाको हालको नियामक निकाय प्रदेश हो भने प्रोभिन्समा र स्थानीय निकाय हो भने लोकल लेभलमा क्लिक गर्नुपर्ने हुन्छ। र रजिस्टर अफिसको नाम र ठेगाना लेख्नुपर्ने हुन्छ। यहाँ रजिस्टर अफिसको नाम र ठेगाना भन्नाले तपाईँको सहकारी संस्था सुरुमा दर्ता गर्दा जहाँ दर्ता भएको थियो त्यो दर्ता गर्ने निकायको नाम र ठेगाना यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। सङ्घीयता पूर्व नेपालमा सहकारी संस्थाहरू डिभिजन सहकारी कार्यालयहरूले दर्ता गर्थे। डिभिजन सहकारी कार्यालयहरूको नाम र ठेगाना लेख्न सक्नुहुन्छ। कुन कार्यालयमा तपाईँको संस्था दर्ता भएको थियो सोही नाम र ठेगाना लेख्नुहोला। तपाईँको सहकारी संस्थाको नेचर अफ वर्क के हो त्यो उल्लेख गर्नुहोला। विनियम बमोजिम बचत तथा ऋण हो भने बचत तथा ऋण, कृषि हो भने कृषि, बहुउद्देश्य हो भने बहुउद्देश्य अथवा अन्य कुनै उद्देश्यको हो भने अन्य कुनै उद्देश्यको, जुन उद्देश्य छ उद्देश्य अनुसारको विनियममा उल्लेख गरिएको उद्देश्य अनुसारको नेचर अफ वर्क भर्नुहोस्। अहिले प्रयोग गर्नुभएको सफ्टवेयरको नाम लेख्नुहोस्। अहिले तपाईँको संस्थामा कार्यरत कर्मचारीहरूको सङ्ख्या लेख्नुहोस् र वर्किङ एरियामा चाहिँ तपाईँको सहकारी संस्थाको विनियममा उल्लेख गरिए बमोजिम, विनियममा स्वीकृत भए बमोजिमको कार्यक्षेत्र उल्लेख गर्नुहोस्। अब यहाँ तपाईँको सहकारी संस्था कुनै फेडरेसनमा आबद्ध छ अथवा छैन भने नोमा क्लिक गर्नुहोस् र अगाडि बढ्न सक्नुहुन्छ। छ भने यसमा क्लिक गर्नुहोस्। तपाईँको सहकारी संस्थाको विषयगत सङ्घहरूमा आबद्ध हुनुहुन्छ भने कुन कुन विषयगत सङ्घहरूमा आबद्ध छ सोमा टिक लगाउनुहोस् र तपाईँको सहकारी संस्था जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका कुन कुन सङ्घहरूमा आबद्ध छ आबद्धताको आधारमा टिक लगाउनुहोस्। त्यसपछि update and next button click गर्नुहोस्। यसमा तपाईँले तपाईँको संस्थाको एड्रेससँग सम्बन्धित विवरणहरू राख्नुपर्ने हुन्छ र यसमा अपडेट नगरिकन अगाडि बढ्नुभयो भने तपाईँको ठेगाना प्रविष्ट भएको ठेगाना सेभ नहुन पनि सक्छ। तपाईँको सहकारी संस्थाका सेवा केन्द्रहरू छन् भने सेवा केन्द्रको विवरणहरू प्रविष्ट गर्न सक्नुहुन्छ। सेवा केन्द्रहरू छैनन् भने नो भनेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको सहकारी संस्थाको सेवा केन्द्रहरू छन् भने तपाईँले यस बटनमा क्लिक गर्नुहोस्। यस बटनमा क्लिक गरेर तपाईँको सहकारी संस्थाको सेवा केन्द्रको नाम, सेवा केन्द्रको व्यवस्थापकको नाम, सेवा केन्द्र व्यवस्थापकको सम्पर्क नम्बर र त्यो सेवा केन्द्रको ठेगाना यहाँ उल्लेख गर्न सक्नुहुन्छ र यसमा एड सर्भिस सेन्टरमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। अहिले हामी नो भनेरै जाउँ।
त्यसपछि तपाईको सहकारी संस्थाको वित्तीय विवरणहरू भर्ने पेजमा तपाई पुग्नुहुन्छ। वित्तीय विवरणहरू भर्दाखेरि अघिल्ला दुई आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। अडिटेड रिपोर्टबाट वित्तीय विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष छान्नुहोस्। 81-82 को लेखा परीक्षण सम्पन्न भइसकेको हुनुपर्छ अहिलेसम्म। त्यसो अर्थमा 2080-81 र 81-82 दुई वर्षको विवरणहरू प्रविष्ट गर्न सक्नुहुन्छ। अब यहाँ सदस्य सङ्ख्याको विषयमा तपाईलाई खासै कुनै पनि समस्या रहन्छ जस्तो मलाई लाग्दैन। टोटल सदस्य सङ्ख्या यहाँ आफै क्यालकुलेट भएर आउँछ। लेखा परीक्षण गरिएको लेखा परीक्षण प्रतिवेदनको आधारमा साधारण बचत कति छ त्यो लेख्नुहोस्, रेगुलर सेभिङ कति छ त्यो लेख्नुहोस्, पेरियोडिक सेभिङ कति छ त्यो लेख्नुहोस्। यो टोटल सेभिङ आफै क्यालकुलेट भएर आउने हुनाले र हाम्रा सहकारी संस्थामा धेरैवटा प्रोडक्टहरू हुन सक्ने हुनाले प्रोडक्टको आधारमा पेरियोडिक सेभिङ भन्नाले तपाईँले मुद्दतित बचतहरूलाई पेरियोडिक सेभिङमा राख्न सक्नुहुन्छ। नियमित बचत जुन अनिवार्य गरिएको नियमित बचतहरू हुन्छ त्यो नियमित बचतलाई रेगुलर सेभिङमा राख्न सक्नुहुन्छ र बाँकी सबैलाई जेनरल सेभिङमा राख्न सक्नुहुन्छ। टोटल सेभिङ अमाउन्ट आफै क्यालकुलेट भएर आउँछ। लेखा परीक्षण प्रतिवेदनको आधारमा टोटल लायबिलिटिज कुल दायित्व कति छ त्यो उल्लेख गर्नुहोस् र कुल सम्पत्ति कति छ त्यो उल्लेख गर्नुहोस्। सामान्यतया नाफा भएको अवस्थामा कुल लायबिलिटी, कुल दायित्व र कुल सम्पत्ति बराबर रहने गर्छ, तर नोक्सान भएको अवस्थामा कुल सम्पत्ति र कुल दायित्व बराबर नहुन सक्छ। नोक्सानलाई तपाईले सम्पत्ति शीर्षकमा लगेर जोडेको हुन सक्छ, त्यो चाहिँ तपाईले घटाएर प्रविष्ट गर्नुपर्ने हुन्छ। नाफा भएको छ भने नाफा विभिन्न कोषहरूमा बाँडफाँड भएर लायबिलिटीमा गइसकेको हुन्छ, कुल सम्पत्ति र कुल दायित्व तपाईको बराबर रहन्छ। Total liquid assets, total liquid assets चाहिँ तपाईको वित्तीय प्रतिवेदनको नगद तथा ब्याङ्कलाई यसमा समावेश गर्न सक्नुहुन्छ, जुन चाहिँ तुरुन्तै नगदको रूपमा परिणत हुन सक्छ। तपाईको सहकारी संस्थाले एनएफआरएस लगाउनु भएको छ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर जुन छ त्यो नै तपाईको टोटल लिक्विड एसेट्स हो। यो total liquid assets to total assets आफै क्यालकुलेट भएर आउने विषय हो र सेभ बटन क्लिक गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यहाँ दुई आर्थिक वर्षको विवरणहरू भर्नुपर्ने हुन्छ। यसरी तपाईँले दुई आर्थिक वर्षको विवरणहरू भर्नुहोस्। अब तपाईँ total funds and loan डिटेल्समा क्लिक गर्नुहोस्। यसमा पनि तपाईँले कुन आर्थिक वर्षको विवरणहरू भर्दै हुनुहुन्छ त्यो आर्थिक वर्षलाई छनौट गर्नुहोस् र त्यो आर्थिक वर्षसँग सम्बन्धित विवरणहरू प्रविष्ट गर्नुहोस्। सेभ गरिसकेपछि हामी टोटल फन्ड एन्ड लोन डिटेलमा प्रवेश गर्छौँ। टोटल फन्ड एन्ड लोन डिटेलमा total share member, share amount and सेभिङका विवरणहरू प्रविष्ट गरिसके पछाडि, दुई आर्थिक वर्षकै विवरणहरू प्रविष्ट गरिसके पछाडि हामी सेभ गरी दोस्रो टोटल फन्ड एन्ड लोन डिटेलमा प्रवेश गर्छौँ। यसमा पनि तपाईँले दुई आर्थिक वर्षको विवरणहरू अडिटेड रिपोर्टको आधारमा प्रविष्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले कुन आर्थिक वर्षको विवरण प्रविष्ट गर्दै हुनुहुन्छ त्यो आर्थिक वर्ष छनौट गर्नुहोस्। हामीले 2080-81 र 81-82 को आर्थिक विवरणहरू प्रविष्ट गरिरहेका छौँ। तपाईँको संस्थाको लेखा परीक्षण गरिएको वित्तीय प्रतिवेदन अनुसारको टोटल सेयर क्यापिटल प्रविष्ट गर्नुहोस्। टोटल रिजर्भ फन्ड भन्नाले कुल जगडा कोष कति छ जो प्रविष्ट गर्नुहोस्। त्यसपछि घाटापूर्ति कोषको रकम कति छ त्यो प्रविष्ट गर्नुहोस्। एकुमुलेटेड प्रफिट अथवा लस के छ त्यो प्रविष्ट गर्नुहोस्। अडिटेड रिपोर्टहरूमा एकुमुलेटेड प्रफिट रहँदैन। एकुमुलेटेड प्रफिट डिस्ट्रिब्युसन फन्डहरूमा डिस्ट्रिब्युसन भइसकेको हुन्छ भने एकुमुलेटेड लस रहन सक्छ। यदि एकुमुलेटेड लस छ भने लसको रकमलाई ऋणात्मकमा राख्नुहोस्। आर्थिक वर्ष 2080-81 को वित्तीय प्रतिवेदन बमोजिम असल ऋण कति छ, असल ऋणको रकम राख्नुहोस्। सब स्ट्यान्डर्ड ऋण अथवा कमसल ऋणको रकम राख्नुहोस्, जुन 35% व्यवस्था गर्नुपर्ने थियो त्यो 35% व्यवस्था गर्नुपर्ने ऋणको रकम राख्नुहोस्। 80-81 को विवरण भर्दै हुनुहुन्छ भने टोटल डाउटफुल लोनमा 0.00 राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि 81-82 को विवरण प्रविष्ट गर्दै हुनुहुन्छ भने 81-82 को लेखा परीक्षण प्रतिवेदनमा तपाईले तपाईको सहकारी संस्थाको जम्मा ऋणलाई 1%, 25%, 50% र 100% गरी चारवटा भागमा विभाजन गर्नुपर्ने हुन्छ। त्यही आधारमा यो सफ्टवेयर बनेको छ। यदि 80-81 को विवरण प्रविष्ट गर्दै हुनुहुन्छ भने 1%, 35% र 100% मात्रै व्यवस्था गर्नुपर्ने हुन्थ्यो, तपाईले यसरी भर्न सक्नुहुन्छ। र यदि 81-82 को विवरणहरू प्रविष्ट गर्दै हुनुहुन्छ भने तपाईले चारैवटा वर्गमा वर्गीकरण गर्नुपर्ने हुन्छ। तपाईको टोटल लोन डिस्बर्स अमाउन्ट आफै क्यालकुलेट भएर आउँछ। तपाईले व्यवस्था गर्नुपर्ने लोन लस प्रोभिजन आफै क्यालकुलेट भएर आउँछ, तर क्यालकुलेट गरे बमोजिमको ऋण जोखिम कोषको व्यवस्था गर्नुभएको छैन, घटी अथवा बढी ऋण जोखिम कोषको व्यवस्था गर्नुभएको छ भने घटी ऋण जोखिम कोषको व्यवस्था गर्नुभएको छ भने जति जोखिम कोषको जति व्यवस्था गर्नुभएको छ क्रमशः सबैभन्दा पहिले 100%लाई, त्यसभन्दा पछि 50%लाई, 25%लाई विभाजन गरेर वित्तीय प्रतिवेदनमा तपाईको जुन पल्स रिपोर्ट छ, पल्स रिपोर्टमा भएको व्यवस्था बमोजिम तपाईले अङ्कहरू फिल गर्न सक्नुहुन्छ, अमाउन्टहरू फिल गर्न सक्नुहुन्छ, कति कति व्यवस्था गर्नुभएको छ सोही आधारमा। तपाईँको सहकारी संस्थाले अतिरिक्त ऋण जोखिम कोषको पनि व्यवस्था गर्नुभएको छ भने त्यस्तो अवस्थामा अतिरिक्त ऋण जोखिम कोषको कति रकम व्यवस्था गरिएको छ, व्यवस्था गरिएको रकम चाहिँ तपाईँले यहाँ भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सम्पत्तिको पुनर्मूल्याङ्कन गर्नुभएको छ भने पुनर्मूल्याङ्कन रिजर्भ रकम भन्नाले कस्ट मोडल अनुसार तपाईँको सम्पत्ति र पुनर्मूल्याङ्कन गरिएको रकम बीचको फरक जुन छ, रिजर्भ छ, नाफा, त्यो नाफाको रकमलाई चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यदि तपाईँले एनएफआरएस लगाउनु भएको छ भने एनएफआरएस अनुसार सम्पत्ति पुनर्मूल्याङ्कन कोष आउँछ र यदि तपाईँले एनएफआरएस लगाइसक्नु भएको छैन, कस्ट मोडलमै काम गरिरहनु भएको छ अथवा ग्यापमै गरिरहनु भएको छ भने तपाईँले यसमा शून्य राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरी फ्री रिजर्भ अन्तर्गत तपाईँको सहकारी संस्थामा भएका अन्य फ्री रिजर्भ जुन स्वतन्त्र कोषहरू हुन्छन्, स्वतन्त्र कोषहरूको रकमलाई तपाईँले यहाँ राखेर अगाडि बढ्न सक्नुहुन्छ। सप्लिमेन्ट्री क्यापिटल आफै क्यालकुलेट भएर आउँछ र टोटल क्यापिटल फन्ड पनि तपाईँको आफै क्यालकुलेट भएर आउँछ। त्यसपछि टोटल लोन, पर्फर्मिङ लोन आफै क्यालकुलेट भएर आउँछ र टोटल नन पर्फर्मिङ लोनको पर्सेन्टेज पनि आफै क्यालकुलेट भएर आउँछ। र यहाँ तपाईँलाई अलिकति अप्ठ्यारो र कन्फ्युजन रहन सक्ने विषय भनेको टोटल रिस्क वेटेड एसेट्स RWA हो। यो RWA भने तपाईँले आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ, सिस्टमले क्यालकुलेट गरेर दिँदैन। यसको लागि तपाईँले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मापदण्ड जुन 2082 2 को महिना 9 गते जारी भएको थियो, त्यो मापदण्डको परिच्छेद 6 हेर्नुपर्ने हुन्छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मापदण्डको परिच्छेद 6 मा पुँजीको सम्बन्धी व्यवस्था चोटि आफैले राम्रोसँगले पढ्नुभयो भने बुझ्नुहुन्छ र साथसाथै यहाँ प्रत्येक सम्पत्तिको जोखिम भार कति रहने भनेर निर्धारण गरिएको छ। यो आधारमा तपाईँले तपाईँको संस्थाको लेखा परीक्षण गरिएको वित्तीय प्रतिवेदनको वासलातको सम्पत्ति साइडमा रहेका प्रत्येक सम्पत्तिहरूको यसरी तालिका नम्बर 6.2 को आधारमा प्रत्येक सम्पत्तिहरूलाई जुन भार, जोखिमको भार निर्धारण गरिएको छ, त्यो जोखिमको भारले गुणान गरी आएको जोखिम भारित सम्पत्तिको रकमलाई तपाईँले यहाँ टोटल रिस्क वेटेड एसेट्समा प्रविष्ट गर्नुपर्ने हुन्छ। यो प्रविष्ट गरिसके पछाडि तपाईँको कोर क्यापिटल रेसियो र टोटल क्यापिटल फन्ड रेसियो आफै क्यालकुलेट भएर आउँछ। त्यसपछि तपाईँको संस्थाले विभिन्न छाता सङ्घहरू अथवा ब्याङ्कहरूबाट लिएको टोटल बोरोइङ अमाउन्टलाई यहाँ राख्न सक्नुहुन्छ, बाह्य ऋणको रकमलाई। यदि बाह्य ऋण लिनुभएको छैन भने जिरो राखेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको सहकारी संस्थामा ऋणलाई रिसेड्युलिङ गर्नुभएको छ भने यो रिसेड्युलिङ गर्नुभएको फाइलको सङ्ख्या यहाँ उल्लेख गर्न सक्नुहुन्छ। प्राधिकरणले अथवा नियामक निकायले सूचना जारी गरी रिसेड्युलिङ गर्न सक्ने अधिकार दिएको बखतमा भन्दा बाहेकमा रिसेड्युलिङ गर्न मिल्दैन। यसर्थ तपाईँको सहकारी संस्थाले रिसेड्युलिङ गर्नुभएको छ भने, त्यस्तो अवस्थामा रिसेड्युलिङ गर्नुभएको छ भने कतिवटा ऋणीको ऋण फाइललाई रिसेड्युलिङ गर्नुभएको छ त्यसको अङ्क लेख्नुहोला। टोटल कति अमाउन्ट रिसेड्युलिङ भएको छ त्यो अमाउन्ट लेख्नुहोला। प्राइभेट लिमिटेड कम्पनीहरूमा यदि तपाईँको लगानी भएको छ भने त्यो लगानी भएको रकम उल्लेख गर्नुहोस् र investment in house and building घर जग्गामा भएको लगानीलाई को रकमलाई उल्लेख गर्नुहोस्। सेभ बटन थिचेर अगाडि बढ्न सक्नुहुन्छ। फन्ड एन्ड लोन डिटेल्स भरेर सेभ गरिसके पछाडि तपाईँ तेस्रो स्टेपमा income expenses and other details भर्नुहोस्। Income expenses and other detail पनि तपाईँले दुई आर्थिक वर्षको विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आर्थिक वर्ष छान्नुहोस्। त्यसपछि अपरेसनल इन्कम भन्नाले तपाईँको सहकारी संस्थाका सम्पूर्ण आम्दानीहरू जुन तपाईँको विनियम बमोजिम तोकिएका उद्देश्यहरू प्राप्त गर्न गर्नुभएको कामहरूबाट प्राप्त भएका आम्दानीहरू यसमा तपाईँले राख्न सक्नुहुन्छ। अदर इन्कम भन्नाले एक्सेप्सनल इन्कम तपाईँको अर्डिनरी कोर्स अफ बिजनेस भन्दा बाहेकका अन्य कार्यहरू बापत प्राप्त भएको आम्दानी, अपरेसनल इन्कम भन्दा बाहेक अन्य क्षेत्रहरूबाट प्राप्त भएको आम्दानी, जस्तो उदाहरणको लागि चन्दा, दान, दातव्य आदिबाट प्राप्त गर्नुभएको आम्दानीहरू अथवा कमिसन आम्दानीहरू तपाईँले अदर इन्कममा राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि अपरेसनल एक्सपेन्सेस अन्तर्गत तपाईँको सहकारी संस्थाको अर्डिनरी कोर्स अफ बिजनेसमा लागेका सम्पूर्ण खर्चहरू अपरेसनल एक्सपेन्सेस अन्तर्गत राख्नुहोस् र त्योभन्दा बाहेकका खर्चहरू जस्तो चन्दा, दान, दातव्यहरू दिनुभएको छ भने ती कुराहरूलाई तपाईँले अदर एक्सपेन्सेस अन्तर्गत राख्न सक्नुहुन्छ, जुन एक्सपेन्सेसहरू तपाईँको अर्डिनरी कोर्स अफ बिजनेस विनियम बमोजिमको कार्य गर्नको लागि खर्च गर्नुभएको हुँदैन, त्यस्ता खर्चहरूलाई अदर एक्सपेन्सेसमा राखेर अगाडि बढ्नुहोस्। नेट प्रफिट अथवा लस अन्तर्गत तपाईँको सहकारी संस्थाको उक्त आर्थिक वर्षको बाँडफाँड योग्य आम्दानी नाफा छ भने बाँडफाँडयोग्य नाफा रकमलाई लेख्न सक्नुहुन्छ र यदि लस छ भने कति लस छ त्यो लस भएको रकम ऋणात्मकमा देखाउन सक्नुहुन्छ र सेभ गर्नुहोस्। नेट प्रफिट अन्तर्गत तपाईले करभन्दा पछाडि कर व्यवस्था गरिसके पछाडिको बाँडफाँडयोग्य नाफा राख्नुपर्छ। त्यसपछि चौथो स्टेपमा अडिटर्स एन्ड एजिएम डिटेल्स भर्नुहोस्। अडिटर्स एन्ड एजिएम डिटेल पनि तपाईले दुई आर्थिक वर्षको विवरणहरू भर्नुपर्ने हुन्छ। प्रत्येक आर्थिक वर्षको अडिटरको नाम, अडिटरको मोबाइल नम्बर, अडिटरको ठेगाना, आइक्यान सदस्यता नम्बर जुन उहाँले दिनुभएको लेखा परीक्षकको राय जुन उहाँको अफिसियल लेटर हेडमा प्रिन्ट गरिएको हुन्छ त्यो लेटर हेडमा उहाँको आइक्यान सदस्यता नम्बर उल्लेख गरिएको हुन्छ, त्यो सदस्यता नम्बर तपाईले यहाँ प्रविष्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एजिएम को डेट उल्लेख गर्नुहोस्, सो एजिएममा उपस्थित सदस्य संख्या उल्लेख गर्नुहोस्, सदस्य संख्या प्रतिशतमा उल्लेख गर्नुहोस् र अडिट रिपोर्टको PDF file upload गर्नुहोस् र सेभ गर्नुहोस्। यसरी तपाईले दुई आर्थिक वर्षको विवरणहरू भरिसकेपछि तपाईले यहाँ दुई आर्थिक वर्षको डिटेलहरू पनि देख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। अब हामी कमिटीको विवरणहरू भर्ने ठाउँमा आइपुग्छौँ। तपाईको सहकारी संस्थाका सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिका प्रत्येक पदाधिकारी र सदस्यहरूको विवरणहरू यहाँ प्रविष्ट गर्नुपर्ने हुन्छ। कमिटीको टाइप छान्नुहोस्, बोर्ड कमिटी हो कि अथवा लेखा सुपरिवेक्षण समिति अकाउन्ट सुपरभाइजरी कमिटी हो। उहाँको पोजिसन छान्नुहोस्। पोजिसनमा यहाँले ख्याल गर्नुपर्ने विषय चाहिँ के हो भने यहाँ chairperson, vice chairperson, secretary, treasurer, मेम्बरको मात्र परिकल्पना गरिएको छ। यस अर्थमा यहाँको सहकारी संस्थामा एउटा भन्दा बढी भाइस चेयरपर्सन हुनुहुन्छ भने भाइस चेयरपर्सनै छानेर अगाडि बढ्नुहोस्। एकजना भन्दा बढी सेक्रेटरी अथवा सहसचिव अथवा उपसचिव हुनुहुन्छ भने सेक्रेटरी नै छानेर अगाडि बढ्नुहोस् र सहकोषाध्यक्ष, उपकोषाध्यक्षहरू हुनुहुन्छ भने ट्रेजरर नै छानेर अगाडि बढ्न सक्नुहुन्छ। र यदि तपाईँको सहकारी संस्थाको लेखा सुपरिवेक्षण समिति छान्दै हुनुहुन्छ भने, लेखा सुपरिवेक्षण समितिको विवरणहरू भर्दै हुनुहुन्छ भने संयोजकलाई चेयरपर्सन छान्नुहोस् र अरूलाई सदस्य छान्नुहोस्। त्यसपछि उहाँको नाम, लिङ्ग, email, mobile number, PAN number, NID, citizenship र सिटिजनसिप इस्यु भएको जिल्ला लेख्नुहोस्। प्यान नम्बर लेख्दाखेरि कन्फ्युजन हुनु पर्दैन। यदि तपाईँका सञ्चालकज्यूहरूको पर्सनल प्यानमा कुनै व्यवसायहरू दर्ता भएका छन् भने पनि त्यही एउटै प्यान नम्बर हो, अर्को कुनै छुट्टै प्यान नम्बर हुँदैन। एउटा व्यक्तिको एउटै मात्र प्यान नम्बर हुन्छ। त्यस्तो अर्थमा तपाईँले त्यही प्यान नम्बर राख्न सक्नुहुन्छ। यदि कुनै व्यवसाय छैन, व्यक्तिगत प्यान नम्बर छ भने व्यक्तिगत प्यान नम्बर राख्न सक्नुहुन्छ। यदि तपाईँका कुनै सञ्चालकहरूको प्यान नम्बर छैन भने चाहिँ प्यान नम्बर लिएर कम्पलसरी प्यान नम्बर चाहिँ राखेर अगाडि बढ्नुपर्छ। एनआइडी नम्बर हाललाई कम्पलसरी गरिएको छैन। त्यसपछि तपाईँ यहाँ टेन्योर स्टार्ट डेट भनेर देख्नुहुन्छ। टेन्योर स्टार्ट डेट भनेको कार्यावधि सुरु भएको मिति हो। यो सामान्यतया पूर्ण निर्वाचनबाट सञ्चालक समिति चयन भएको छ भने सो निर्वाचन भएको मिति उल्लेख गर्नुहोस्। यदि उपनिर्वाचनबाट उहाँ सञ्चालक, उहाँ तपाईँले जसको विवरण भर्दै हुनुहुन्छ उपनिर्वाचन मार्फत आउनुभएको छ भने उहाँ कहिले छानिनु भएको हो, छानिनु भएको मिति उल्लेख गर्नुहोस्। सो उपनिर्वाचन भएको मिति उल्लेख गर्नुहोस्। टेन्योर इन्ड डेट भनेको सहकारी ऐन 2074 बमोजिम 4 वर्षे कार्यकाल निर्धारण गरिएको हुनाले सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिको निर्वाचन भएको, पूर्ण निर्वाचन भएको मितिले 4 वर्षको अवधि गणना गरी लेख्न सक्नुहुन्छ। र यदि उपनिर्वाचनहरूबाट हुनुभएको छ भने पूर्ण समितिको जहिले टुङ्गिन्छ त्यही मितिमा सबै सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिको कार्यावधि टुङ्गिने भएको हुनाले त्यही मिति उल्लेख गर्नुपर्ने हुन्छ। र यदि तपाईँको सहकारी संस्थाको सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको कार्यकाल सकिसकेको छ र निर्वाचनको मिति तोकिएको छ वा निर्वाचित साधारण सभाको मिति तोकिएको छ भने सो मिति लेखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँका सञ्चालक अथवा लेखा सुपरिवेक्षण समिति जसको विवरणहरू यहाँ भरिरहनु भएको छ उहाँको ठेगाना पूर्ण रूपमा लेख्नुहोस् र उहाँको उच्चतम शैक्षिक योग्यता कति हो त्यो उच्चतम शैक्षिक योग्यता छनौट गर्नुहोस् र एड मेम्बरमा क्लिक गर्नुहोस्। यहाँ हरेक पटक तपाईँले सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको सदस्य तथा पदाधिकारीहरूको विवरण भरिसकेपछि एड मेम्बर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सबैको भरिसके पछाडि यहाँ तपाईँले तपाईँका सबै सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिका सदस्य तथा पदाधिकारीहरूको विवरणहरू यसरी देख्न सक्नुहुन्छ र यसमा केही मिस्टेक भएमा एडिट पनि गर्न सकिने अप्सन छ। त्यसपछि नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। नेक्स्ट स्टेपमा क्लिक गरिसकेपछि हामी अब एक्जिक्युटिभको डिटेल भर्ने ठाउँमा पुग्छौँ। एक्जिक्युटिभ भन्नाले तपाईको सहकारी संस्थाको व्यवस्थापन प्रमुखलाई जनाउँछ। सामान्यतया प्रमुख कार्यकारी अधिकृत, प्रबन्धक, महाप्रबन्धक, व्यवस्थापक भनेर पद निर्धारण गरिएको हुन सक्छ। तपाईको सहकारी संस्थामा जेसुकै पद निर्धारण गरिएको भए पनि तपाईको सहकारी संस्थाको व्यवस्थापनको प्रमुख व्यक्तिको विवरणहरू यहाँ उल्लेख गर्ने हो। उहाँको नाम, उहाँको लिङ्ग, इमेल, मोबाइल नम्बर, उहाँको PAN number, national ID number, citizenship number, citizenship जारी गरेको जिल्ला र उहाँको ठेगाना यहाँ तपाईले उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि उहाँको एक्सपिरियन्स, समग्र सहकारी क्षेत्रमा उहाँको एक्सपिरियन्स कति वर्ष रहेको छ त्यो उल्लेख गर्नुहोस् र उहाँले अहिलेको पोजिसनमा कति वर्षदेखि काम गरिरहनु भएको छ त्यो उल्लेख गर्नुहोस्। तपाईको सहकारी संस्थामा कति वर्षदेखि अहिलेको पोजिसनमा अथवा प्रमुख व्यवस्थापन प्रमुखको हैसियतमा काम गरिरहनु भएको छ सो उल्लेख गर्नुहोस् र उहाँले हाइएस्ट एचिभ गर्नुभएको शैक्षिक योग्यता छनौट गर्नुहोस् र अपडेट एक्जिक्युटिभमा क्लिक गर्नुहोस्। अपडेट एक्जिक्युटिभ गर्नु भएन भने तपाईले भर्नुभएको डाटा सुरक्षित अथवा सेभ हुँदैन। त्यसपछि फेरि हामी नेक्स्ट बटनमा क्लिक गर्छौँ, नेक्स्ट स्टेपमा जान्छौँ। नेक्स्ट स्टेपमा हामीले सेयर मेम्बरहरूको डिटेल भर्छौँ। यो अलिकति कम्प्लिकेटेड र सबैजसो सहकारी कर्मीहरूलाई कन्फ्युजन भएको र अलिकति झन्झटिलो लागेको विषय पनि यो रहेको छ। यसमा हामीले रकमको आधारमा 100 सबैभन्दा बढी सेयर रकम रहेका सेयर सदस्यहरू, 100 सबैभन्दा बढी बचत रहेका बचत सदस्यहरू र 100 सबैभन्दा बढी ऋण रकम रहेका ऋणी सदस्यहरूको विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। यो विवरण भर्नुभन्दा पहिले तपाईले यहाँ भएको जुन रातो अक्षरमा लेखिएको छ, यो रातो अक्षरमा लेखिएको विवरणहरू, इन्स्ट्रक्सनहरू राम्रोसँगले अध्ययन गर्नुहोला। डाउनलोड टेम्प्लेट भनेर देख्न सक्नुहुन्छ। यो टेम्प्लेटहरू डाउनलोड गर्नुहोस् र यो डाउनलोड गरिएको टेम्प्लेटमा नै भर्नुपर्ने हुन्छ। तपाईले आफैले भर्नुभएको टेम्प्लेटभन्दा फरक संरचना भएको एक्सेल सिटहरू अपलोड चाहिँ हुन्छ, तर अपलोड भए पनि एक्सेल सिटहरू सिस्टमले रिड गर्न नसक्ने भएको हुनाले तपाईको फाइल अगाडि नबढ्न पनि सक्छ। यसर्थमा तपाईले सबैभन्दा पहिले टेम्प्लेट डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर कुनै एक ठाउँमा सुरक्षित राख्नुहोस्। रकमको आधारमा 100 ठुला सेयर, रकमको आधारमा 100 ठुला बचतकर्ता, रकमको आधारमा 100 ठुला ऋणी सदस्यहरूको विवरणहरू भर्नुहोस्। यसरी तपाईको टेम्प्लेट, एक्सेल सिटको टेम्प्लेट तयार गरी प्राधिकरणले राखिदिएको छ। यो टेम्प्लेटहरूमा तपाईले रातो अक्षरमा लेखिएका कोलमहरू अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ। तपाईले कपी एन्ड पेस्ट गर्नुभयो भने यो यताउति पर्न सक्ने र यहाँ कतिपय कुराहरू छान्ने अप्सन रहेको हुनाले यो म्यानुअली नै गर्नुपर्ने झन्झट रहेको छ। त्यो चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने विषय हो। र सदस्यको नाम, जन्ममिति, mobile number, citizenship number, toll, PAN number, NID number कुनै एउटा छुट्टै एक्सेल सिटमा यी विवरणहरू मात्रै छुट्टै एक्सेल सिटमा भरेर त्यहाँबाट कोलुम कोलुम कन्ट्रोल सी गर्दै पेस्ट गर्न सक्नुहुन्छ। तर यो अलरेडी लेखिएकोहरूमा चाहिँ तपाईले छान्नुभन्दा अर्को विकल्प छैन। यसरी तपाईले लोनको 100 सबैभन्दा बढी ऋण उपभोग गर्ने ऋणी सदस्यहरू, सबैभन्दा बढी सेयर खरिद गर्ने सेयर सदस्यहरू, सबैभन्दा बढी बचत जम्मा गर्ने बचत सदस्यहरूको विवरणहरू एक्सेलमा तयार गर्नुपर्ने हुन्छ। यदि तपाईको सहकारी संस्थामा 100 भन्दा कम छन् भने जति छन् त्यतिको मात्रै विवरण राखेर अगाडि बढ्न सक्नुहुन्छ र 100 भन्दा धेरै सदस्य हुने सहकारी संस्थाको हकमा जति भए पनि 100 रकमको आधारमा 100 सबैभन्दा बढी बचत गर्ने, सेयर खरिद गर्ने र ऋण उपभोग गर्ने सदस्यहरूको विवरण आवश्यक पर्ने हो। यो चाहिँ हामीलाई केही झन्झटिलो जस्तो देखिने भए पनि तपाईले यही एक्सेल सिटको प्रयोग गर्नुपर्ने हुन्छ। मैले अघि नै भने जस्तो यी जहाँ जहाँ लेखिएको छैन ती नलेखिएका विवरणहरू यताउति नपर्ने गरी तपाईले कपी पेस्ट गर्न सक्नुहुन्छ, तर पुरै सिटलाई कपी पेस्ट गर्न सक्नुहुन्न। अलरेडी फाइल भएको हुनाले त्यो फाइललाई रिप्लेस फाइल भनेर देखिरहेको छ। यदि तपाईहरूको सहकारी संस्थामा नयाँ पहिलोचोटि गर्दै हुनुहुन्छ भने यहाँ अपलोड फाइल भनेर आउँछ। तपाईले एकचोटि अपलोड गरिसकेको फाइललाई रुजु नहुन्जेलसम्म रिप्लेस पनि गर्न सक्नुहुन्छ अथवा नयाँ फाइल बनाएर अपलोड गर्न पनि सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिला क्लिक टु अपलोड भनेर भनिएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर तपाईले तयार गर्नुभएको एक्सेल सिट यसरी इन्टर गरेर ल्याउन सक्नुहुन्छ र यदि चेन्ज गर्दै हुनुहुन्छ भने चेन्ज फाइलमा क्लिक गर्न सक्नुहुन्छ र रिप्लेस फाइलमा क्लिक गरेर पहिले सेभ भइरहेको फाइललाई रिप्लेस गर्न सक्नुहुन्छ। ख्याल गर्नुपर्ने विषय चाहिँ के हो भने सेयर मेम्बरको डिटेल भएको ठाउँमा सेयर मेम्बरकै एक्सेल सिट अपलोड हुनु पर्यो, सेभिङ मेम्बरको डिटेल भएको ठाउँमा सेभिङ मेम्बरकै एक्सेल सिट अपलोड हुनु पर्यो र लोन मेम्बरको डिटेल भएको ठाउँमा लोन मेम्बरकै डिटेल भएको एक्सेल सिट अपलोड हुनु पर्यो। अरू कुनै सिटहरू अपलोड भएर हुँदैन। यदि तपाईँको एउटा ठाउँमा अर्को एक्सेल सिट भएको रहेछ भने त्यसलाई तपाईँले यसमा यो जुन रिमुभ फाइल भन्ने देख्नुहुन्छ, तपाईँले यहाँ कर्सर लानुभयो भने रिमुभ फाइलमा क्लिक गरेर अब फेरि तपाईँले नयाँ फाइल अपलोड गर्न सक्नुहुन्छ र रिप्लेस फाइल गर्नुपर्ने हुन्छ। यसमा यहाँहरूले झुकिन नआउने विषय अर्को के पनि हो भने यो विवरणहरू भर्दाखेरि तपाईँले जुन दिन विवरण भर्दै हुनुहुन्छ त्यो विवरण त्योभन्दा अघिल्लो दिनको विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। यसमा असार मसान्तको विवरणहरू प्रविष्ट गर्ने होइन। यसरी फाइलहरू अपलोड गरिसकेपछि तपाईँ नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्।
सातौं स्टेजमा रजिस्ट्रेसन डकुमेन्टहरू अपलोड गर्ने ठाउँमा आइपुग्छौँ। कोअपरेटिभ रजिस्ट्रेसन सर्टिफिकेट, सहकारी संस्थाको दर्ता प्रमाणपत्र अपलोड गर्नुहोस्। त्यसपछि प्यान दर्ता प्रमाणपत्र अपलोड गर्नुहोस्। त्यसपछि लेटेस्ट ट्याक्स क्लियरेन्स सर्टिफिकेट, तपाईँको सबैभन्दा अन्तिम कर चुक्ता प्रमाणपत्र अपलोड गर्नुहोस्। त्यसपछि तपाईँको सहकारीसँग सम्बन्धित अन्य कागजपत्रहरू, जस्तो उदाहरणको लागि तपाईँको सहकारी संस्था स्थानीय निकाय व्यवसाय दर्ता अन्तर्गत दर्ता भएका छन् भने त्यस्तो खालको प्रमाणपत्रहरू अथवा अन्य कुनै प्रमाणपत्रहरू जुन व्यवसायसँग सम्बन्धित छन् ती प्रमाणपत्रहरू छन् भने अपलोड गर्नुहोस्, छैनन् भने यसमा कम्पलसरी छैन। त्यसपछि नेम अफ एक्जिस्टिङ गाइडलाइन भनेर भनिएको छ। हाल कार्यान्वयनमा रहेका गाइडलाइनहरू, कार्यविधिहरूको नाम र सो कार्यविधि पारित भएको वर्ष उल्लेख गर्नुहोस्। जस्तो उदाहरणको लागि saving guideline 2074, member service guideline 2078। यसरी तपाईँको सहकारी संस्थामा हाल कार्यान्वयनमा रहेका कार्यविधिहरू यहाँ उल्लेख गर्न सक्नुहुन्छ र ती कार्यविधिहरूमध्ये सबैभन्दा लेटेस्ट कार्यविधिको इस्यु भएको डेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। सहकारी ऐन 2074 को व्यवस्था बमोजिम पोलिसीहरूलाई कार्यविधि भनेर नामाकरण जुन गरिएको छ सोही आधारमा बनेका पोलिसीहरूलाई पनि तपाईँले यही गाइडलाइन कार्यविधिको रूपमा पारित गर्नुभएको छ भने यही कार्यविधिमा लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सहकारी संस्थाको विनियमको नाम लेख्दा उदाहरणको लागि नमुना बचत तथा ऋण सहकारी संस्थाको विनियमको नाम लेख्दै हुनुहुन्छ भने नमुना saving and credit cooperative society by law 2074 अथवा नेपालीमा नमुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विनियम 2074 लेख्न सक्नुहुन्छ। बाहिर इस्यु डेटमा तपाईँको सहकारी संस्थाको विनियम पारित भएको, स्वीकृत भएको डेट लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सहकारी संस्थामा हाल कार्यान्वयनमा रहेका पोलिसिजहरू, नीतिहरूको नाम कमा दिएर लेख्न सक्नुहुन्छ। इस्यु डेटमा सो पोलिसीहरूमध्ये लेटेस्ट पोलिसी, सबैभन्दा अन्तिम पोलिसी इस्यु भएको मिति अथवा सबैभन्दा धेरै पोलिसीहरू पास भएको मिति लेख्न सक्नुहुन्छ। यसले खासै ठुलो म्याटर राख्दैन। त्यसपछि name of existing other document, यो कम्पलसरी छैन। यसमा तपाईँले तपाईँको सहकारीसँग सम्बन्धित अन्य तपाईँको सहकारी संस्थाले पारित गरेको 4 वर्षीय अथवा त्रिवर्षीय अथवा पञ्चवर्षीय रणनैतिक योजनाहरूलाई समावेश गर्न सक्नुहुन्छ। रिमार्कमा यी पोलिसी, गाइडलाइन, बाइल र अन्य डकुमेन्टहरूको विषयमा थप तपाईँले खुलाउन चाहेको विषयहरू खोलाउन सक्नुहुन्छ र अपडेट बटनमा क्लिक गर्नुहोस्। अपडेट बटनमा क्लिक गरे पछाडि तपाईँका डकुमेन्टहरू सिस्टममा अपडेट हुन्छन्। त्यसपछि नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। नेक्स्ट स्टेप अथवा अन्तिम आठौँ खण्डमा मिटिङ र अन्य विवरणहरू प्रविष्ट गर्नुपर्ने हुन्छ। यहाँ सम्पन्न भएको आर्थिक वर्षमा सञ्चालक समितिको कतिवटा बैठकहरू बसे सो सङ्ख्या उल्लेख गर्नुहोस् र डाटा कसले भर्नुभएको हो, यो डाटा कसले भर्दै हुनुहुन्छ, डाटा भर्नेको नाम लेख्नुहोस्, डाटा भर्नेको पोजिसन लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस् र डाटा इन्ट्री गरेको डेट उल्लेख गर्नुहोस् र तपाईँले भर्नुभएको डाटा कसले भेरिफाई गर्ने हो, तपाईँको सहकारी संस्थाको कार्यालय प्रमुखको नाम लेख्नुहोस्, उहाँको पोजिसन, कार्यालय प्रमुखको पोजिसन अथवा तपाईँकोले भर्नुभएको डाटा जसले भेरिफाई गर्दै हुनुहुन्छ उहाँको पद लेख्नुहोस्, उहाँको मोबाइल नम्बर लेख्नुहोस् र डाटा भेरिफाई भएको गरेको डेट लेख्नुहोस्। र भाउचर अमाउन्ट, हामीले
यस भिडियोको सुरुमा जुन तपाईको सहकारी संस्थाको अडिटेड ब्यालेन्स सिटको कुल सम्पत्ति अथवा कुल पुँजी र दायित्व मध्ये जुन बढी हुन्छ सो रकमको आधारमा तपाईको सहकारी संस्थाले भुक्तानी गर्नुपर्ने राजस्व रकम उल्लेख गरिएको छ, त्यो रकम यहाँ उल्लेख गर्नुहोस्। सो रकम बैंक दाखिला गर्नुहोस्, तोकिएको बैंक खातामा सो रकम दाखिला गर्नुहोस् र त्यसको भाउचर मिति उल्लेख गर्नुहोस्। नझुकिनुहोस्, बैंकमा राजस्व रकम दाखिला गर्दा डिपोजिटेड बाई भन्ने स्थानमा डिपोजिट गर्ने व्यक्तिको नाम नभई जसले जुन संस्थाको नाम उल्लेख गर्नुहोस्। त्यसपछि डिपोजिट गरिएको डिपोजिट भाउचर अपलोड गर्नुहोस्। त्यसपछि कार्यालय प्रमुखले माथि लेखिएको विवरणहरू ठिक साँचो हो, फरक परेमा कानुन बमोजिम सौला बुझौला भनी सो घोषणा गर्नुपर्ने हुन्छ। सो घोषणाको टेम्प्लेट यहाँ राखिएको छ, टेम्प्लेट डाउनलोड गर्नुहोस् र यो डाउनलोड गरिएको टेम्प्लेटमा मिति भर्नुहोस्, सहकारी संस्थाको व्यवस्थापन प्रमुखको नाम पद लेख्नुहोस्, मिति लेख्नुहोस्, सम्पर्क नम्बर लेख्नुहोस् र तपाईको सहकारी संस्थाको आधिकारिक लेटरहेडमा प्रिन्ट गर्नुहोस्, संस्थाको छाप लगाउनुहोस्, दस्तखत गर्नुहोस् र स्क्यान गरी यहाँ अपलोड गर्नुहोस्। त्यसपछि यहाँ टिक गरेर तपाईले सबै डकुमेन्टहरू ठिक साँचो हुन् भनेर क्लिक गर्नुभएपछि अपडेट एन्ड रिभ्यूमा क्लिक गर्नुहोस्। अपडेट एन्ड रिभ्यूमा क्लिक गरिसके पछाडि तपाईको डकुमेन्ट अफिसियल्ली एनसीआरए को पोर्टलमा रजिस्टर भयो। अब एनसीआरए का कर्मचारी साथीहरूले तपाईको डकुमेन्ट रिभ्यू गरेर सो रिभ्यूको आधारमा तपाईलाई दर्ताको प्रमाणपत्र प्रदान गर्नुहुनेछ। भेरिफाई गरिसकेपछि तपाईले युजर आइडी पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ र सँगसँगै तपाईको सहकारी संस्थाले दर्ता अभिलेखीकरण सम्पन्न भई दर्ता अभिलेखीकरणको प्रमाणपत्र तथा इजाजतको प्रमाणपत्रको लागि तपाईको फाइल अगाडि बढ्छ।